मेरो नाम सञ्जय काजी। म यो आन्दोलनकारी म हेरिरहेको खण्डमा उहाँ दिदी पनि एकदम निर्दोष हुनुहुन्थ्यो होला। उहाँ हेरिराख्नु भएको थियो। एउटा रवि लामिछाने अलरेडी एउटा निर्दोष व्यक्ति हाम्रो पर फसिनु भएको छ। यो शान्तिपूर्ण आन्दोलनलाई पनि पुलिसले यहाँका सरकारले यहाँका तपाईँ राजनीतिक दबाबले एकदम हस्तक्षेप गरेर पुलिसले उहाँमाथि एकदम दमन गरेर खुट्टा तपाईँको हातै भाँचेर खुट्टामा जताभावी यो ज्यानमा पनि एकदम नेपाल प्रहरी एउटा मान्छे भाइ रोइरहेको छ, एकदम धेरै हाम्रो दमन गरेको छ। यो भिडियो प्लिज प्लिज सबैले सक्दो सक्दो सेयर गरिदिनुहोस्। अब हामी नेपाली जनता जाग्नुपर्ने अवस्था भएको छ। शान्तिपूर्ण आन्दोलन गर्दा गर्दा पनि हाम्रो दिदीले एकदम न्याय पाएको छैन। यो विषयमा यहाँका सरकारले, स्थानीय निकायले र जनप्रतिनिधिले लगायतका हाम्रो मिडिया साथी कर्मीहरूले ज्यूले यो महिलामा ठुलो दमन भएको छ। यो विषयमा एकदम गम्भीर हुनुपर्छ। त यो रगत हाम्रो रगत होइन, यो सारा नेपालीको रगत हो। यो विषयमा गम्भीर हुनुपर्छ। एसपी सर, यो विषयमा गम्भीर हुनुपर्छ। हस्, धन्यवाद। जय नेपाल।
दर्ता भयो। अब त्यो चाहिँ फाइलहरू यहाँको प्रशासनको फाइल जति अदालतमा गयो। अब अदालतको निर्णय अनुसार अदालतले के गर्छ, अब तारिकमा छोड्ने, अब केही अब प्रशासनको अब केही जे होस्, हामीले चाहिँ अब यो मल्लको दबाब चाहिँ त सहनु पर्दैन। त्यो चाहिँ थाहा भएन, हुनसक्छ।
अघि निस्केको आज घर जानु, भोलि आउनु भन्नु। ए गर्दैन यिनीहरूले।
आजलाई जानुहोस्, भोलि अब हुन्छ भन्दा
भोलिलाई अब भनेर म्याद आज सरे।
हुँदैन, हुँदैन,
हुँदैन, हुँदैन,
हुँदै हुँदैन।
हामीले एउटै नारा लानु।
माइक लिएर भने त हुँदैन। हो, हुँदैन,
हुँदैन, हुँदैन।
आजै चाहियो हामीलाई।
त्यो बाइक जान्छ कि अब त।
नमस्कार, मेरो नाम सञ्जय काजी। म यो आन्दोलनकारी म हेरिरहेको खण्डमा उहाँ दिदी पनि एकदम निर्दोष हुनुहुन्थ्यो होला। उहाँ हेरिराख्नु भएको थियो। एउटा रवि लामिछाने अलरेडी एउटा निर्दोष व्यक्ति हाम्रो फसिनु भएको छ। यो शान्तिपूर्ण आन्दोलनलाई पनि पुलिसले यहाँका सरकारले यहाँका तपाईँ राजनीतिक दबाबले एकदम हस्तक्षेप गरेर पुलिसले उहाँमाथि एकदम दमन गरेर खुट्टा तपाईँको हातै भाँचेर खुट्टामा जताभावी यो ज्यानमा पनि एकदम नेपाल प्रहरी एउटा मान्छे भाइ रोइरहेको छ, एकदम धेरै हाम्रो दमन गरेको छ। यो भिडियो प्लिज प्लिज सबैले सक्दो सक्दो सेयर गरिदिनुहोस्। अब हामी नेपाली जनता जाग्नुपर्ने अवस्था भएको छ। शान्तिपूर्ण आन्दोलन गर्दा गर्दा पनि हाम्रो दिदीले एकदम न्याय पाएको छैन। यो विषयमा यहाँका सरकारले स्थानीय निकायले र जनप्रतिनिधिले लगायतका हाम्रो मिडिया साथी कर्मीहरूले ज्यूले यो महिलामा ठुलो दमन भएको छ। यो विषयमा एकदम गम्भीर हुनुपर्छ। यो रगत हाम्रो रगत होइन, यो सारा नेपालीको रगत हो। यो विषयमा गम्भीर हुनुपर्छ। एसपी सर, यो विषयमा गम्भीर हुनुपर्छ। हस्, धन्यवाद। जय नेपाल।